चाहिँ होइन, हाम्रो पैसा किन अन्य देशमा लगेर चाहिँ खर्च गर्ने, हामी नेपालकै कुनै राम्रो ठाउँ घुमौँ भन्दा चाहिँ हामी इलामलाई चाहिँ प्रायोरिटीमा ल्यायौँ।
एकदमै राम्रो स्वर्ग छ क्या, नेपालमै स्वर्ग छ क्या। इलामको पनि अरू अरू ठाउँहरू धेरै घुम्न बाँकी छ। यो अहिले चाहिँ हाम्रो स्टार्टिङ चाहिँ श्री अन्तुबाट।
हामी चाहिँ अहिले यतिखेर इलामतिर छौँ। सनराइज हेर्न आएको, सनराइज त पुरै निस्किहालेँ। अको यहाँबाट यस्तो छ अनि भ्यू अनि यस्तरी अनि लागिरहेछ, भ्यू देख्न सक्नुहुन्छ, बवाल छ। तर वात्तै निस्क्यो नि यार, बिहानै उठ्यो भए टक्क म उठ्दाखेरि उठेको भए चाहिँ गएको भए दामी देखिँदैछ। लेट भयो, नो रिग्रेट। भोलि पनि छ, हामी यहीँ बस्नेछौँ यतै साइडमा। अनि त्यही हो,
लेट भयो क्या।
नो रिग्रेट यार, भोलि पनि हेर्न पाउँछौँ होइन।
गड यार, कस्तो राम्रो ठाउँ रहेछ यार,
स्वर्गै हो। ओखो
स्वर्ग यही हो। अलिक चाँडो आउनुपर्ने
अँ भने मैले अनि उठ्दाखेरि उठेर बसौँ भन्दाखेरि ए 5 बजी भनेर सुतेको तपाईँ होइन, हो कि भन्नु त?
होइन।
ओखो बाह्रले ओखो भएको छ यार यो त यार।
खासमा यो डाँडा मात्र, यो डाँडा चाहिँ रहेनछ क्या, त्योभन्दा माथि उठ्यो, माथि टावर देखिरहेको थिएन, त्यो हो क्या। यस्तो रुख हेर्नु न, यो वाला छैन ओस्ट्रिच जस्तो देखियो, यो ऊ जस्तो देखिएको क्रिसमस ट्री जस्तो।
अँ अँ अँ
त्यहाँ जानुपर्ने माथि।
ओखो है। ल ठिक छ, अब यस्तै छ।
त्यहाँ हेर्नु न, हिमाल देखिएको कस्तो दामी,
अँ भने है हिमाल पनि मस्त देखिरहेको छ त यार, कुलुक्क पाराले। ओखो ल दामी छ है सबजनालाई।
कस्तो राम्रो देखिएको। कुन हिमाल रहेछ?
त्यही ढुङ्गा र माटो, ए ढुङ्गै ढुङ्गाले चट्टानै चट्टानले बनेको हिमालय। यहाँ देख्न सक्नुहुन्छ भ्यू, दामी छ। ल अब जस यति मात्रै हेर्नु पनि आएको थियो खासमा, तर लागिसकेको छ है, लडेको छ। नमस्ते सबैजनालाई, ह्याप्पी दसैँ भन्न चाहन्छु। अब दसैँ त अब सकिन लागिसकेको छ, अब 2-4 दिन मात्रै बाँकी छ, त्यही पनि अब ह्याप्पी दसैँ। अनि हामी चाहिँ यो इलामको सिरन्तु भन्ने ठाउँमा छौँ अहिले चाहिँ। खासमा हामी सनराइज हेर्न आएको थियौँ, सनराइज गइसकेका छौँ, तैपनि होइन यस्तो बवाल देखिरहेको छ स्वर्ग। अब यहाँबाट उता हिमाल पनि देखिरहेको छ मस्तको होइन, उता देखाइदिनु त हिमाल, हिमाल पनि देखिरहनु भएको छ तपाईँले होइन, यहाँबाट मस्त देखिरहेको छ। अब यहाँबाट माथि भ्यूहरू पनि डेन्जर डेन्जर ठाउँ रहेछ कि, अब त्यहाँबाट हामी घुम्नुपर्ने हुन्छ बाइक लगेर। अनि हामीले अब खासमा हिमाल हेर्नु भनेर आएको थियौँ, तर बवाल छ ठाउँ चाहिँ होइन। अब यो इलाम अब
नेपालभरि नै घुम्नुपर्छ।
हामी चाहिँ अब 4-5 वटा ठाउँ घुम्ने प्लान बनाएको छ, अब होला कि नहोला भन्ने थाहा छैन। अब त्यही हो, के भन्नुहुन्छ तपाईँ? यहाँ अब
एकदमै रमाइलो यो ठाउँ। यस्तो अलिकति चाँडो आउनुपर्ने है, तर अलिकति लेट भयो होइन।
तपाईँ नै हो 5 बजी 5 बजी।
हो अब होइन सबै हो होइन, किनभने अलिकति हामीलाई कुनै आइडिया नभएको भएर हो, अलिक चाँडै नै आउनुपर्ने है। सनराइज अलिकति चाँडो आइसक्यो। अब यहाँबाट हेर्ने हो भने एकदमै रमाइलो छ क्या। हामी त खासमा प्लान चाहिँ हामीले सिक्किमको लागि गऱ्यौँ। सिक्किमको लागि गरिरहँदाखेरि हामीलाई जब बोर्डरमा गयौँ त्यो पछि चाहिँ हामीलाई धेरै आइडिया आयो कि हाम्रो अब जे भए पनि हामी नेपालमै घुम्छौँ होइन। एकदम रमाइलो छ ठाउँ है, आउनु होला। यो चाहिँ श्री अन्तु इलाममा हो है। इलामको पनि अरू अरू ठाउँहरू धेरै घुम्न बाँकी छ। यो अहिले चाहिँ हाम्रो स्टार्टिङ चाहिँ श्री अन्तुबाट बिहानी हामीले शुभ बिहानी
हामी 2 दिनसम्म यतै घुम्नेछौँ, आज भोलि। अब आज यहाँ घुमेपछि हामी भोलि कन्या घुम्नेछौँ। कन्याम होइन त, कन्या पनि आज घुम्ने, बस्ने कता हो हामी?
होइन, आजै घुम्छौँ उता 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 आजै घुम्छौँ, बस्ने उतै हो। अब कन्या पनि घुम्ने हो।
कन्या नै लडेको छ। अब यस्तो घुम्ने, यहाँबाट कन्या चाहिँ बेलुका बेलुका चढ्नेछौँ। यस्तो बवाल ठाउँ छ ल। ओखो लु दामी छ,
यता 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 निकाल्नु, यस्तो दामी आइरहेको छ यार।
मैले हानिसकेँ।
देख्न सक्नुहुन्छ असाध्यै राम्रो यो श्री अन्तु चाहिँ असाध्यै फेमस र असाध्यै राम्रो छ। अनि हरेक व्यक्ति चाहिँ इलाम एकचोटि वर्षमा आउनै पर्ने ठाउँ र म आफू पनि बेला बेलामा आइराखेको छु। अनि एकदमै फ्रेस हुनको लागि र चाहिँ यो पर्यटकीय स्थल पनि हो। इलाम चाहिँ अत्यन्तै फेमस छ। हामी पनि आएको छौँ। अब फेरि हामी यहाँबाट चाहिँ कन्याम अनि माथि यो श्री अन्तुको डाँडा भ्यू गर्नको लागि हामी त्यहाँ पनि गएर के कस्तो छ यहाँहरूलाई देखाउनेछौँ। यतिखेर हामी श्री अन्तुमा छौँ है त।
हामी चाहिँ श्री अन्तुमा पुगेका छौँ। श्री अन्तुमा ल अब यहाँबाट चाहिँ साथीहरू हाम्रो कन्यामतिर जाने कुरा भइरहेछ। एकछिनमा कालो कालो पो आयो त, भएन त कालो पो आयो त। ल ल ल यसमा यहाँबाट सुटिङ गरौँ।
बनाउन भिडियो।
बालेन शाह, यता बालेन शाह पनि आउनु भएको छ।
ओए हामीले त त्यो त पहिला पहिला देख्थ्यो त त्यो त आकाशमा यार।
50
थट कति महँगो हो,
ए हुन्छ हुन्छ,
बस्नु यहाँ
50 रुपियाँ नि महँगो भयो नि। 20 रुपियाँ गर भाइ, तिमीलाई 30 रुपियाँ चाहिँ टिप्स।
रेकर्ड भइरहेछ,
जाने बेला लग
ओए
रेकर्ड भइरहेछ।
माथि बस्छु नि दाइ, माथि
त्यहाँ माथि
बिचमा।
त्यहाँ माथि यसरी हो।
आम्मा फोटो खिच्ने मान्छे माथि
ल है केटा हो,
हामी आफै चलाइहाल्छौँ नि भाइ, तिमी आउनुपर्छ।
पर्दैन दाइ।
ए अँ त्यही त भने यार, हामी ड्राइभर
डुब्यो भने पनि रेसको हानिदिन्छु केटा हो।
दाइको ह्याट भन नि त ल, दाइलाई सेम काउबोय जस्तो देखिरहेको।
अनि ह्याट नि हामी किन्न भनेको।
के जस्तो
ओइ गाँठ्यो नि यो त पछाडि जान्छ भाइ।
जान्छ।
कसरी खेल्ने हो यो खास?
अब मलाई आउँछ क्या यार आइडिया, म ड्राइभर हो।
ओखो अनि
अगाडि हेर्नु नि दाइ,
अगाडि
आउँदैन रहेछ। ओखो आउँछ रे केटाहरू, हानिदिइरहेको छ यहाँ।
आउँछ क्या।
ऊ ऊ ऊ आउँछ रे,
कहाँबाट घुमाउने भाइ? यहाँबाट लगाऊ, यहाँबाट यहाँबाट लगाऊ।
कहाँबाट घुम पौडी खेल्न आउँछ कि आउँदैन केटा हो?
यो यसो गर्नु।
केटा राम्रो गर केटा।
केटा हो। ओखो हामी चाहिँ यहाँ हान्दैछौँ यसरी होइन, बट्टा बट्टा बट्टी।
ओ
कस्तो दामी एन्टी लाइट आयो यार, यहाँ खिचिदिनु न
अब नखिच्ने होला हो, खिच्ने
मलाई। मेरो राम्रो आएर डाहा गर साथी हो।
हामीले तपाईँको डाहा गरेको छ।
फोटो।
मेरो राम्रो निस्किने भए पो निकाल्ने भए पो केटाहरूले डहा गर्ने यार। ल है साथीहरू
ल
ओ यस्तो एक दिउँ त
ल
पकाम है भिडियो कि photo?
Video यो फेरि ह्यान्डल हो नि।
Video ready 2 1 go. जो रे आम्बो डेन्जर आएको छ त यार। कति मिनटको उयो 50 रुपियाँ त
यो दिनभरि घुमाउनु।
अब एकचोटि बसिसकेपछि कहाँ बिस्तारै जानु।
दिनभरि हो। ल ल ठिक छ केटा हो, ठिक छ। हामी चाहिँ यहाँ
हेलो साथीहरू, अहिले चाहिँ
हेलो हेलो,
ताल बराइमा छौँ, ताल बराई।
हामी यहाँनिर श्री अन्तुमा तालमा चाहिँ हामी बोटिङ गर्दैछौँ होइन। पुरा यास गरेको अवस्था छ है साथीहरू, यास
यास गर्ने हो,
यो त यहाँ
गरिरहेको अवस्था छ।
अब यहीँ बस्ने
हान्दैछ।
अब भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ।
हो, खाने हो, सुत्ने हो।
अँ यतापट्टिको
म त जान्न होला।
म त जान्न होला, यहीँ घुम्छु होला।
बाटोमा म त जान्न साथी, उतार्नु परेको थियो।
उही कस्तो दामी आयो कि यो त यार।
ए त्यो चाहिँ फोटो टिपिकल खिचौँ न,
अनि मेन सेन्टर यही हो यार।
अँ यताबाट यस्तो घुमाउ न,
सुन्नु न, टिपिकल फोटो खिचौँ न। उयो यिनीहरू हाँसहरू खोइ मलाई त्यसो त म खिच्छु यतादेखि।
मैले हानिदिएछु क्या।
ओ कस्तो राम्रो देखिएको यसमा पनि। ल है सुटिङ भइरहेछ है।
ल है केटा,
ब्यालेन्स अलि बिस्तारै अगाडि जाने हो कि
ल हान न हान,
ओइ राजले लडाउँछ होला
होइन? लड्दैन।
लडाउँदिनँ क्या।
किन न यार, भो राज त्यसो गर्छ म डर लागिसक्यो, झाँटाले म छोडेर हिँड्छु नि।
तपाईँ पाइडल
कहाँ जानुहुन्छ भन्नु न छोडेर चाहिँ
The
त। ओए मलाई एक सुकै डर्दैन यार। पौडी खेल्न नआउने होइन, पौडी खेल्न आउँछ क्या अरे हामीलाई होइन।
हो।
यता पनि देखाउन यार, दामी आउँछ फोटो हान्ने सर।
ओ my God, कस्तो राम्रो देखेको यार।
ओखो हामी चाहिँ यता घुमिरहेको छौँ, अब जान्न होला, यहीँ बस्छु होला।
त्यो हाँस भएको ठाउँमा जाने ल।
अस्ति चाहिँ थकाइ लगाएर यस्तो भएको थियो होइन, आज चाहिँ रमाइलोले जान्नवाला गाउँ।
दामी आएको छ यार।
यस्तो राम्रो ठाउँ यार यहाँ त।
अँ
ऊ त्यहाँ रहेछ नि त माथि त्यो खेल्नेवाला, ऊ त्यहाँ।
खोइ ओखो म फर्किन्छु होला, ओए पल्टिन्छु होला।
यहाँ हाम्रो प्रज्वलजीले भिडियो सुट गर्दै हुनुहुन्छ।
धेरै नबनाउनु भिडियो।
1-1.5 मिनट पाइहाल्छ नि। ल एकदम रमाइलो छ यता त है। यस्तो ठाउँमा आउँ क्या, नेपालमा यति धेरै यस्तो घुम्ने ठाउँ छ, यस्तो रमाइलो ठाउँ छ है।
ए दिनेशजी एस गर्दै हुनुहुन्छ।
अनि हामी चाहिँ सिक्किम जाम भनेर है त्यहाँबाट सिक्किम हिँड्न लाग्यो मान्छे, अनि लास्टमा त
लु लु हामी यहाँ ठाउँ सानेर चाहिँ यहाँ डराएर आएर उहाँको मोबाइलमा चाहिँ सेभ गर्न लागि के हो यार। आउनु न, आउनु यता आउनु के, बिस्तारै बिस्तारै, होइन होइन यस्तो
ओइ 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 ओइ
के भन्नु क्या, के भन्नु क्या,
के र म त कराउँछु पो अहिले। ओइ ओइ
उहीमा आउँदैन भयो।
आउनु के डराएर यार,
ओइ हुन्छ, ओइ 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 एक पार्टी हुन्छ कि घम लागिरहेको छ कि
कस्तो डर हुँदैन के
बरु एकचोटि फेरि घुमाउँ होइन, बरु अलिक फास्ट घुमाउँला एकचोटि।
बरु घुम्यो त्यहाँ भयो।
जिन्दगी
अहिले
ए
रिक्स पुगेन।
यार
खुट्टा उता गर्नु
केटाले फोहोरै बनाइसक्यो यार, जुत्ता हान्दा लात हान्दा हान्दा यार।
झनै लडायो नि यार मलाई यार।
लु
लड्दैन क्या, तर लड्न त फेरि
यहाँ गर्लफ्रेन्ड नभएको मान्छेलाई मलाई लडाउनु खोज्छ यार। बिहे गरेर अनि चट्टसँगले एउटा यसो बच्चा बच्ची जन्माउने टाउँछ यार।
आयो यस्तो डर थियो साथीभाइ छ यार, यस्तो भ्यू बबाल हेरेर छ।
केटाहरूले झन्डै डरायो मलाई। यो त झन्डै अनि खसायो नि त अहिले भर्खरको भर्खर साथीहरूले यार।
ओखो ल म मेरो फोटो राम्रो नखिच्नु, म यसलाई चित्त बुझाउनु पर्छ। बबाल आएको छ यार, दामी छ। अब यस्तो छ केटाहरूको पारा, हामी यस्तै त हो नि बरो।
के भन्छ
स्याबास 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 केटा स्याबास।
त्यो सामान आउँदाखेरि बोल्ने रहेछ।
श्रीमती धर्म के अरे
दाइ अघि मैले भनेको उयो च्यालेन्ज चाहिँ एक्सेप्ट गर्नु नि, तपाईँलाई फ्री सब।
ओखो। तर यार मलाई थाक्यो कि, तर डल्लै मान्छेले डल्लै फोटो बनाएको छ कि, यो चाहिँ राम्रो आयो कि।
दाइ दाइ एकपल्ट हात यस्तो गर्नु त।
यो भाइ हात हेर्छ नि भाइ,
भाइ मैले गर्लफ्रेन्ड लिएर आउँदा के गर्दैन रे
उयो भइरहेको छ
बाबु?
के हात के हेरेको भाइ हात?
दाइ? तपाईँको देखाउनु।
मैले गर्लफ्रेन्ड लिएर आउँदाखेरि तिमीले के गर्ने रे?
हँ
तपाईँलाई बोटिङ र हर्स राइड
राइट लेफ्ट दुइटै देखाउनु,
छोले कि छोले
के भएछ?
अफर आयो साथी हो, गर्लफ्रेन्ड बनाउनु पर्ने भयो।
राइट लेफ्ट दुइटै देखाउनु नि एकपल्ट।
भाइले ओपन च्यालेन्ज गरिसकेको अवस्था छ,
ठेला ठेला छ भाइ।
ए छोलेर छोलेर हातको रेखै मेटाइसकेछ,
गर्लफ्रेन्ड चाहियो अब।
ओमा छोलेर हातभरि मेटाइसकेछ। के भने भाइ, गर्लफ्रेन्डको निशानै छैन हो?
हातको रेखै छैन क्या, हेर न।
भाइहरूले डर।
कसको?
ला दाइ त्यस्तो।
भाइ म युट्युबमा हाल्दैछु।
हेलो ल ल ल कटक कटक कताबाट हो तपाईँहरू? माथिसम्म जान्छ, माथिसम्म जान्छ।
रेकर्ड भएन कि
ओ यार
पख्नु, उताबाट दामी आउँछ अझै, किनभने टर्न छ नि त,
नाइस नाइस। ल जाउँ न त, जाउँ, ऊ हान्नु न।
टर्न छ पख्नु,
यही हो कि जाने राइड होइन त? ठिक्कै यार हामी बाइक आयो भए त
ठिक छ पख्नु हुन्छ
ओखो मात्रै देखाएको थियो त यार, एक्सपेक्टै गराएको थिएन यस्तो ठाउँमा आइपुग्छ भने त यार। आम्बो बवाल छौ त यार। भिडियो बनाऊ है, हिँड्नु हिँड्नु। ओखो अनि डेन्जर छ त यार यो ठाउँ त यार। कता निस्किने हो यहाँबाट फेरि? सामलुङ अभ्यास कताबाट जाने त यार? सोधौँ न त्यहाँ मान्छेलाई।
यता
यतासम्म मात्रै हो बाइक, उता आज त जाँदैन, यतासम्म मात्रै हो बाइक,
ए छेउमा राख्नु
त्यहाँभित्र जानु दिँदैन।
ए हुन्छ, पर्दैन क्या बाइक।
यहाँ फोटो खिचौँ हौ।
साथीहरू यता चाहिँ के हो यो?
यो भाका भनेको यहाँ पनि छ कि भाका के रे?
छ त पक्का
यो भाका कि भाका कि भाका रे दिदी हो
बोका
पक्का पक्का।
भक्का। यो हान्नुपर्छ यार अहिले यार,
बोका ओ ल साथीहरू, भोक्का चाहिँ यसरी पाक्दो रहेछ है, यस्तो छ होइन।
खाऊ न, बस्नुहोस् न।
बेबी
हजुर भन्देऊ न।
के नाम हो तपाईँको?
अल्सा भन्देऊ। अल्सा प्रधान हो मेरो नाम भन्देऊ।
ल हामी चाहिँ श्री अन्तुको भ्यू टावर आइसकेको छौँ।
यहाँबाट
तर यताको के अरे यो जङ्गल चाहिँ साह्रै फ्रेस दिने खालको अनि अत्यन्तै राम्रो के यो रुखहरूको कारणले नि यस्तो दामी देखेको छ है।
सिधै त्यता दार्जिलिङ साइड अनि त्यता
अब यहाँ चाहिँ खासमा सबै ठाउँ अवलोकन गर्न सकिने रहेछ। अब अहिले चाहिँ कतिको सम्भव हुन्छ तपाईँहरूलाई पनि देखाउनेछौँ।
यो पनि
यस्तो छ भ्यू टावर चाहिँ यता छ, हामी भ्यू टावर आइसकेका छौँ है।
यसरी जान्न यार, अरूको देखेको यार।
साथीहरू, गर्लफ्रेन्ड नभएको केटाहरू यसरी पिर पर्छ है।
जिप ल्यान्डिङ, जिप ल्यान्डिङ हान्नु।
कहाँ छ? हो र यहाँ माथि जाउँ।
ल है साथी हो,
ल साथीहरू, हामी चाहिँ श्री अन्तुको डाँडा आइसकेका छौँ है, डाँडा आइसकेका छौँ।
मक्का हान्नुपर्छ कि
यो चाहिँ अन्तु डाँडा है,
सामान दिन्छु।
अन्तु डाँडा आइसकेको छ। अन्तु डाँडाको भ्यू टावर चाहिँ यता देख्न सक्नुहुन्छ। ल
ए अन्त जाँदा अनि यहाँ त यस्तो ऊ रहेछ नि त, अनि फोटो खिच्ने ठाउँ रहेछ नि त।
कस्तो दामी रहेछ है। ल हाम्रो साथीहरू यता दिनेश
अन्तु डाँडा आइपुग्यो हामी।
कहाँ हो रे राजेश?
अन्तु डाँडा, सिरन्तु, सिरन्तु रे के हो रे, सिलगढी,
ल
जहिले फेरि न अन्तु डाँडा
श्री अन्तु नै हो, तर
सिरन्तु,
तल श्री अन्तु, यहाँ चाहिँ अन्तु डाँडा।
यहाँ चाहिँ अब यो
सिरन्तु, यहाँ चाहिँ अन्तु रहेछ।
चाहिँ ठ्याक्कै अन्तु डाँडा हो।
रहेछ कि, तर यो बोली हट्टी नभएको जिब्रो लटपटिन्छ भन्थ्यो, पक्कै लटपटेर हैरान भएको छ मेरो त यार। तर जिब्रोमा हड्डी छ कि के हो?
खै चेक गरौँ न,
एउटा जोडी मिलाइदिनु पऱ्यो भन्दैछु साथीहरू यो राजेशलाई चाहिँ।
वेट कहाँ भन्छ यार, मैले त भनेकै छैन नि कहाँ।
अघि भने होइन अनि एउटा चाहियो भनेर।
थैत हुँदै हुँदैन यस्तो त यार, चाहिँदैन, म सिङ्गलै हिँड्छु, मलाई मतलब पनि छैन कसैको।
ल मतलब छैन भने अब गर्लफ्रेन्डलाई भिडियो पठाइदिनु पर्छ।
ए अँ, मलाई कसैको मतलब छैन।
गर्लफ्रेन्डको त छ भन्नु पऱ्यो नि, छैन त एउटा
को गर्लफ्रेन्ड? त्यो बुढीको मात्रै मतलब छ मलाई, गर्लफ्रेन्डको चाहिँ मतलब छैन मलाई है।
पहिले बुढी भइसक्यो।
बिहे गरेको कति 9-10 वर्ष भइसक्यो, कस्तो बुढी कुरो गर्छ यार। ल है साथी हो, अब ओ सेल्फी यहीँबाट खिच्यो कि अनि के को सेल्फी नि।
ल ल यहाँनिर सेल्फी हानौँ न त, यहीँबाट खिचेको। ल यस्तो
ल है साथीभाइहरू, अब उफ यताबाट पुरै प्रचण्डले पुरै दिइरहेछ। कहाँ खिचेको तपाईँ यार, एक्लै गएर यार?
कहाँ गएको हो?
यस्तो तपाईँ केपी ओली जस्तै, केपी ओली चाहिँ
जाउँ भित्र, भित्र जाउँ न त। ठ्याक्कै सिलगढी हेर्नु पर्छ।
रन्काइदिन्छ के हो
ऊ माथि हेर्नु न त, रुम काउने त त्यहाँ
यार।
के
त्यो को रे, कन्या होइन, कन्याम होइन, के कन्या भन्छ यार, कन्याम,
अँ
कन्ने होइन कन्याम।
कन्याम। अँ म अघिदेखि कन्या कन्या मात्रै भनिरहेको थिएँ। सिरन्तु यहाँ रहेछ, सिरजन्तु
ल भ्यू टावर पनि चढियो, भ्यू टावर।
तपाईँ त यहाँ नजिकै
इन्डिया जाउँ न त नि यहीँबाट केटा हो।
मिल्दैन नि त्यसरी, त्यस्तो बाटो हुँदैन नि
ओखो कहाँ छ त कोही सिलगढी यहाँबाट देख्छ भने?
यहाँ होला यता। ओहो
यो ठाउँ पो त यार भगवान् यार,
ल यहाँबाट चाहिँ धेरै राम्रो दृश्य चाहिँ देखिन सक्दो रहेछ है। पर
कस्तो राम्रो रहेछ
लगभग इन्डियाको बोर्डर पनि यसरी देख्न सकिने रहेछ। यस्तो छ, कस्तो दामी यो रुखहरू चाहिँ कस्तो दामी छ कि
साँच्चै हाम्रो नेपालमै यार
हामी घुमेकै छैनौँ क्या।
साथीहरू।
है।
अब त घुम्नै पर्छ यार,
धुप्पी सल्लाह समथिङ के भन्छ यसलाई होइन,
महिनामा 5 चोटि भए पनि घुम्नुपर्छ, राइड त निकाल्नै पर्ने हुन्छ क्या जसरी पनि। यस्तो स्वर्ग ठाउँ छ धन्न हामी यार इन्डियामा गएर त धोतीलाई पैसा बुझाउन जान लागेको थियो यार। थट हामी स्वर्ग खोज्न गएको इन्डियामा, त्यही पनि धन्न नेपालमै रहेछ स्वर्ग यार, इन्डियामा स्वर्ग खोज्न जान लागेको थियो
स्वर्ग खोज्दै हिँडेको राजेश छ नि,
इन्डियनहरूको
केटाहरू।
त्यही पनि पूर्वको श्री अन्तु इलाम।
धोतीमा
इलाममा नि आम्बो, हो कि होइन भन्नु त, हो कि होइन?
इलाम चाहिँ नेपालकै फेमस ठाउँ हो।
धन्न त्यो धोतीमा चाहिँ होइन धन्न होइन हामीले यस्तो मिस्टेक भइरहेको थियो है हामीबाट।
अनि दिनेश केही जाओस् न त यार, उहाँले भनेको कुरा नगर्नु। यस मैले यार टेक गरिरहेको छु।
होइन होइन ल ठिक छ। होइन कस्तो हो भने हामी चाहिँ त्यहाँबाट इन्डिया जान खोजिरहेको थियौँ सिक्किम, त्यो एकदमै हाम्रो रङ डिसिजन थियो क्या त्यहाँ चाहिँ। त्यहाँ हुन त ठिकै थियो डिसिजन, त्यहाँ गएर तिनीहरूको बिहेभ हेर्दाखेरि एकदमै नराम्रो लाग्यो। अनि अहिले चाहिँ हामी यहाँ आयौँ, यो एकदमै राम्रो स्वर्ग छ क्या, नेपालमै स्वर्ग छ क्या। हामीले बाहिर यताउता कहीँ जानु पर्दैन, नेपालमै घुम्ने, नेपालमै स्वर्ग छ है।
तर अनेस्टली है साथीहरू, मैले पनि त्यहाँनिर ट्राभलमा हामीले चाहिँ अब त्यहाँ हामी त बाइकमा आएको हो नि त, त्यहीँ छोडेर ट्राभलबाट चाहिँ प्याकेजमा जान खोजेको।
अब एकदमै बिहेभियरहरू हुन्छ नि, अनि त्यहाँदेखि खाएका नखाए घिच तरिकाले एउटा हुन्छ नि, त्यो किसिमको भइराखेको थियो।
हामीले मात्रै टिकटक बजेको।
अनि दिनेशजीले चाहिँ होइन हाम्रो पैसा किन अन्य देशमा लगेर चाहिँ खर्च गर्ने, हामी नेपालकै कुनै राम्रो ठाउँ घुमौँ भन्दा चाहिँ हामी इलामलाई चाहिँ प्रायोरिटीमा ल्यायौँ, किनभने नेपालको फेमस ठाउँ पनि हो साथीहरू। अब यसपछि हामी धेरै ठाउँमा यसरी घुम्दै जानेछौँ,
अब एकदमै
अर्को वर्ष चाहिँ
त्यो छ साथीहरू।
एकदमै यस्तो जसले चाहिँ यस्तो अब अहिले ट्राभल गर्न यताउता यस्तो भ्याकेसनमा चाहिँ यदि कतै जान सोच्नु र घुम्न खोज्नु भएको छ भने म त एकदम बेस्ट डेस्टिनेसन भन्छु कि यहाँ चाहिँ इलाममा है। यो माथि यतातिर के भन्छ कन्याम भयो र श्री अन्तु भयो र अन्य ठाउँहरू पनि छ, नभएको होइन है।
एउटा कन्याम भयो अनि श्री अन्तु भयो यो ठाउँ चाहिँ
हामी चाहिँ अहिले हेरिरहेछौँ, हामीलाई चाहिँ अब तल अब स्थानीयसँग चाहिँ कुरा गरेर कहाँ कहाँ चाहिँ एकदम राम्रो ठाउँ छ यहाँ हामी सबै घुमेर जान्छौँ, एकचोटि आइसकेका छौँ है, एकदम राम्रो ठाउँ छ।
हो। र तपाईँहरूलाई नै हामी अन्तिमसम्म देखाउँछौँ हामी के कता हामी घुम्नेछौँ, होइन साथीहरू?
हो
ल ल राजेश है
भ्यूहरू कस्तो कस्तो छ होइन सब देखाउनेछु। अब यहाँ यस्तो देख्छ त अनि चक्लेटै देखिरहेको छु म त यार।
थम्बेलै आउने भयो ल।
खाइदिउँ कि हो यो चक्लेटी भनेर म खान्छ होला यार, तर बेस्ट होइन, दामी ठाउँ हो कि यो, बेस्ट मात्रै होइन।
मङ्गोलियन नै हो।
होइन म धोती हो भने झन् है, धोतीको ठाउँमा सोह्र गर्नु जाएर
कस्तो दामी भ्यू यार,
ओखो ओखो भ्यू पनि बब्बाल देखिरहेको छ यार। ओए बब्बाल आज त यार। महिला यही हो भने जस्तो।
त्यो दामी आयो।
हामी चाहिँ यहाँ अन्तु डाँडामा, अन्तु डाँडा हामी त यता सिक्किम ए हो थुक्क नाम मात्रै सिक्किम आइरहेको छ यार, कति सिक्किम। अन्तु डाँडा हामी इलाममा छौँ, खालि सिक्किम मात्रै आउँछ दिमागमा होइन।
ल ल ल ल ल बोल्यो ल।
अब यही हो, हामी चट्ट लाएर के हो सबैको सेतो सेतो भएछ त यार, बबाल मिलेछ अरे,
होइन राम्रो मिल्दैछ, दामी भएको
दामी हो नि।
दामी भएको छ।
छ।
अब यहाँबाट एस गर्नुपर्छ।
ल हामी चाहिँ मित्रहरू अन्तु डाँडामा छौँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पछाडि। अन्तु डाँडा चाहिँ एकदमै बेस्ट प्लेस है। हामी चाहिँ रिफ्रेसमेन्ट भयौँ होइन, एकदम फ्री फिल गऱ्यौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ हरेक मान्छे एकचोटि आउनै पर्ने ठाउँ छ, त्यसले गर्दाखेरि सी you guys.
सु गर्नुपर्ने
भएन यार, अलिकति मिलेन
सु
त्यो, म फुटबललाई नहेरेर मिल्दै मिलेन क्या यार। ओखो मिल्दै मिलेन,
होइन, यहाँबाट दौडेर आउने कि यताबाट दौडेर आउने,
यस्तो यस्तो अब
यताबाट दौडेर आउने
कट गरिदिएँ मैले, कट गरेँ है त, जिस्के तर म कहाँ खिच्छु त नि।
ए गर्दैन देख्न सक्नुहुन्छ बब्बाल।
गर्ने है पहिला
वानमा के यो ठाउँ चाहिँ बबाल छ, अलिअलि हुस्सु लागेको छ भन्दा डेन्जर देखिन्थ्यो यार, डेन्जर बबाल देखिन्थ्यो, तर not bad, दामी छ यो ठाउँमा चाहिँ। इन्डियाको आएको भए यो ठाउँ यार आउनै नपाउने थियो हामी, तर ठिक छ, हामीले यसरी ओखो बाराले हानिहाल्यो नि। नेक्स्ट टाइम पनि आउनुपर्छ यार, यो दामी देखिन्छ यो ठाउँमा। हामीले एडभेन्चरको लागि त्यो उयो नै भएन क्या, त्यसलाई के भन्छ, के प्लानिङ पनि थिएन, अन the spot नै भयो सबै कुराहरू, त्यही भएर चाहिँ यस्तो भइहाल्यो क्या अरे। अब चाहिँ बवाल हुन्छ नेक्स्ट टाइमबाट चाहिँ। अब ठाउँ थाहा पायो नि त, ठाउँहरू यस्तो यस्तो रहेछ, यस्तो ठाउँमा यो भन्ने कुरो थाहा भएको भए त बवाल हुन्थ्यो नि यार, पहिला नि थाहा भएको भए त। जे होस् अब नेक्स्ट टाइमको लागि चाहिँ हामीलाई एकदम दामी हुनेछ। राइड गइसकेपछि यत्तिको त यार हुनु परिहाल्यो नि यार, भएन भने त मजै आउँदैन नि यार, यत्तिको भएन भने त होइन। हामी त यार यस्तो घुम्यो यो ठाउँ है, बवाल ठाउँ रहेछ। अनि यतापट्टि अब हामी अब फोटोसुटहरू सबै सकाइसकेका छौँ।
अब हामी जाँदैछौँ है,
अब हामी जाँदैछौँ।
अब हामी यहाँबाट फर्किनेछौँ अनि बाँकी फेरि हामी कन्टिन्यू लिनेछौँ
अब यो भ्लग चाहिँ हामी यति नै गरौँ। अब नेक्स्ट भ्लग भनेको कहाँको हुन्छ,
नेक्स्ट।
कन्यामको ब्लग बबाल आउनेछ, हेर्नु होला।
नेक्स्ट एपिसोड भनेको कन्याम।
अखो दाले दले हेर्नु होला है त। Okay, bye bye.
हेर्नु होला, लाइक subscribe र कमेन्टमा चाहिँ प्रतिक्रिया दिन नबिर्सनु होला।
हेर्नु होला, like comment share subscribe होला।
धन्यवाद।
धन्यवाद।